व्यवसायीहरूलाई चाहिँ यो देशमा काम गर्न वातावरण जुन राज्यले बनाउनु पर्ने थियो, सरकारले बनाउनु पर्ने थियो, त्यो चाहिँ बनाइरहेका छैनन्। व्यवसायीहरूलाई चाहिँ पोलिसीगत हिसाबले नै काम गर्ने वातावरण बनाउनु पर्ने हो। अहिलेसम्म धेरै सरकार बने तर पोलिसीगत हिसाबमा कुनै पनि सरकारले काम गरेका छैनन्। खालि फोस्रा भाषण दिने, आश्वासन दिने, जनतालाई गुमराहमा राख्ने, व्यवसायीलाई पनि गुमराहमा राख्ने, क्लियर कुरा नगर्ने र भोलि तिनै व्यवसायीलाई चाहिँ कुनै एउटा न एउटा कुरा अङ्कुश लगाएर ब्ल्याकमेलिङ गर्ने खालको काम मात्रै गरेका छन्। एकदम उनीहरूलाई स्वतन्त्र तरिकाले चाहिँ जुन व्यवसाय गर्ने वातावरण बनाउनु पर्ने थियो, ल तिमीहरूको पोलिसी यो हो, यो हिसाबमा रहेर तिमीहरूले आफ्नो क्रिएटिभिटी, तिमीहरूको आफ्नो सिर्जना, इनोभेसन को हिसाबले काम गर भन्ने जुन वातावरण राज्यले, सरकारले बनाउनु पर्ने थियो, त्यो चाहिँ देखिँदैन।
मूलत नेपाली जनताले खोजेको स्थायित्व सरकार हो। नेपालमा सरकार र मन्त्रीका टाउकाहरू वा फेस के के चेन्ज भयो भन्दा पनि नेपाली जनताको जीवनस्तर चाहिँ उकास्ने कुरा, जीवनस्तर युवाहरूले रोजगार पाउने कुरा, किसानले मल पाउने कुरा हैन। अर्को कुरा के हो भने अहिले आर्थिक स्थिति हेर्नु न, सटरहरू बन्द छन् सहरहरूका। किसानको कुरा गर्दै गर्दा हामीले उद्योगीहरू चाहिँ उद्योग बन्द गरेर हिँडिरहेछन्। काठमाडौँ लगायत विराटनगरका सहरहरूमा सटरहरू बन्द छ हैन, सटरहरू बन्द छ, बजार चाहिँ मान्छे छैनन्। तर यो विषयमा चाहिँ के ध्यान, कसैको ध्यान छैन। जम्मा यो मुलुक हिजोसम्म अब सरकारमा नहुँदा जनता पीडित भयो भनेर भाषण गर्ने, आफू सत्तामा जाने बित्तिकै अब जीवनस्तर अगाडि बढ्छ उठ्छ भन्ने भाषण दिँदा दिँदा नेपाली जनताहरू चाहिँ अहिले राजनीतिक कर्मीलाई हेरेपछि एकदम चाहिँ निराश हुने स्थिति छ। म सम्पूर्ण अहिलेका नेतृत्वकर्ता दलहरू जुनसुकै पार्टी जहाँबाट हुनुहुन्छ उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू जुनसुकै दल जसले सरकार चलाउनुहोस्, नेपाली जनताको जीवनस्तर उकास्नुहोस्।
विगतमा तपाईँलाई कम्युनिस्टहरू एक भएर पनि सरकार चलाएकै हुन् होइन। अब अहिले चाहिँ विपरीत एउटा कम्युनिस्ट र एउटा डेमोक्रेटिक योहरू चाहिँ एक भएर आइरहेछन् होइन। अब यसलाई हामीले खासै उत्साहित रूपमा हेर्नुपर्ने र यसबाट केही सकारात्मक केही हुन्छ देशमा या हाम्रो स्थानीय यसमा त्यसले केही प्रभाव पार्न सक्छ भन्ने चाहिँ मलाई लाग्दैन।
पहिला पनि गठबन्धन भएर केही काम भएन हैन, अब अहिले पनि त्यस्तै हुन्छ कि भन्ने छ। हामीलाई त केही आशै छैन र पनि अब पहिलाभन्दा सहज होस्, अब राम्रोसँग काम गर्न पाइयोस्, युवाहरू विदेश नजाउन्, अब हामीलाई त्यही छ आशा।
राजनैतिक सिद्धान्तको हिसाबले हेर्ने हो भने चाहिँ के भनिन्छ भने सबैभन्दा बढी मेजोरिटी भोट ल्याउनेले चाहिँ जुन पार्टी छ त्यो पार्टीले चाहिँ सरकार बनाउनुपर्छ। यो चाहिँ सर्वमान्य सिद्धान्त हो लोकतन्त्रको, होइन। अब त्यसको खिलाफमा चाहिँ गठबन्धनहरू बन्दै अरू तिनवटा सरकार भएका थिए भने यो चाहिँ एउटा सैद्धान्तिक हिसाबले चाहिँ अलिक सही ट्र्याकमा आएको सरकार हो कि जस्तो चाहिँ देखिन्छ, होइन। तर यति भन्दै गर्दा पनि के भने अब जुन किसिमले गठबन्धन बन्दै अनि त्यो गठबन्धन चाहिँ फेरि बिचमा धोका हुँदै त्यो गठबन्धन बिग्रिँदै गरेको छ र अर्को नयाँ गठबन्धन चाहिँ 2 महिना 3 महिना नबित्दै जाल बुनिन्छ र नयाँ गठबन्धन बनाइन्छ। त्यो देख्दा चाहिँ अहिले पनि जनताले विश्वास गरिहाल्ने ठाउँ चाहिँ देखिँदैन।